यहाँको शुभ नाम, यहाँको परिचय?
म शिवशङ्कर बस्याल, साहित्यिक नाम शङ्कर बस्याल।
हजुर। अनि यहाँको कृतिहरू, विधाहरू कुन कुन विधामा लेख्नुभएको छ साहित्यिक गतिविधि?
विधाहरू अन्तर्गत मुख्यतया मैले कविता विधाबाट लेखन सुरु गरेँ।
हजुर।
2050 सालमा युद्ध नामको एउटा कविता लेखेको थिएँ, जसलाई मैले 2051 सालमा युगलहर भन्ने पत्रिका दिल्लीबाट विद्यार्थीहरूको निष्कासन हुन्थ्यो, त्यसबाट आफ्नो साहित्यिक यात्रा सुरु गरिसकेपछि विशेष गरी कवितामा रमाउँदै म उपन्यास विधातिर, मेरो चाहिँ उपन्यासतिर म अघि बढेको छु र त्यो बाहेक समसामयिक राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तुतर्फ लेखन र निबन्धतर्फ पनि मेरो आफ्नो रुचि रहेको छ।
हजुर। यहाँको जन्म, यहाँको बुवा आमाको परिचय?
मेरो स्याङ्जा जिल्लाको पिँडीखोला गाविस स्यालबासमा मेरो जन्म रहेको। मेरो बुवा पिताम्बर शास्त्री र माता कौशल्या देवीको म पाँचौँ सन्तान मध्येको कान्छो हुँ। म कान्छो सन्तान हुँ।
हजुर।
त्यहाँबाट नै मैले बाल्यकालमा आफ्नो स्थायी ठेगाना हाल म नवलपरासी जिल्लाको रामनगर गाविसमा रहेको छु।
अहिले स्थायी ठेगाना, यहाँका कृतिहरू के के छन्?
कृतिमा मेरो 2054 सालमा जनसङ्ग्रामका सन्देशहरू भन्ने अग्निपुञ्जको नामबाट प्रकाशित रहेको थियो, जुन तत्कालीन राजनीतिक परिवेशको कारणले गर्दाखेरि हामीले आफ्नो अब छुट्टै नामबाट प्रकाशन गर्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर।
जति बेला म जानीय शासनको अथवा शाहतन्त्रको विरोधमा मैले चाहिँ लेखेको अग्निपुञ्जको नामबाट लेखेको जनसङ्ग्रामका सन्देश र कृतिकै रूपमा भन्नुपर्दा 2062 सालमा मैले बबिता भन्ने उपन्यास प्रकाशन गरेको थिएँ, जुन नारीवादी दृष्टिकोणबाट लेखिएको पुस्तक थियो।
हजुर। अनि नवलपरासी साहित्य परिषद र यहाँको छ नि भूमिको साहित्यिक गतिविधि के कस्तो छ? यहाँ कस्तो भूमिका खेल्नुभएको छ साहित्यिक गतिविधिको लागि?
मूलत म संस्थागत अथवा साहित्यिक डबलीहरूभन्दा पनि स्वतन्त्र आफ्नो लेखनमा रमाउने मान्छे हो। हुन त हामी यो नवलपरासी साहित्यिक परिषदलाई अझै परिष्कृत भयो होस् र सबैलाई समेटेर जाओस् र गइदिए हुन्थ्यो भने हामी कामना मात्र गर्न सक्छौँ। तर पनि 2060देखि तपाईँलाई आफैलाई अवगत पनि छ, 60देखि अहिलेसम्म 70सम्म आइपुग्दा पनि नवलपरासी साहित्यिक परिषद केही व्यक्तिहरूमा मात्रै सीमित रहेको कारणले गर्दा हामीले नवलपरासी साहित्यिक परिषदले भन्दा पनि अन्य अन्य संस्थाहरूको मार्फतबाट र अन्य पत्रिकाको मार्फतबाट पनि आफ्नो लेखन र आफ्ना आवाजहरूलाई हामीले अघि बढाएका छौँ।
हाम्रो कर्तव्य हो नि अब नवलपरासी साहित्य परिषदलाई अगाडि बढाउनु पर्ने।
अब हो, त्यो खास यसलाई नेतृत्व रहने साथीहरूले यसलाई बुझ्नुपर्छ र अलि त्यो दायरालाई फराकिलो बनाएर लैदिएमा यसप्रति पनि हाम्रो सहभागिता रहन्थ्यो र हाम्रो सदाशयता छ, सदाशयता नै छ।
यहाँ बेला बेलामा साहित्यिक गतिविधि भइरहेको हुन्छ।
हुन्छन्, विशेष गरी साहित्यिक गतिविधि रहेका हुन्छन्। जस्तो विशेष गरी अहिले पछिल्लो समयमा आएर रहेकोमा नवलपरासी साहित्य परिषद अलिकति सुस्ताएको जस्तो हामीलाई महसुस भएको छ र विशेष गरी साहित्यिक कुञ्ज नवलपरासी जहाँ सूर्यप्रकाश भट्टराईहरू, सूर्य भट्टराईहरू, त्यसै गरी यो साधना सङ्गममा हेम गेवालीहरू, हेमराज चापगाईहरू उहाँहरूले पनि एउटा अत्यन्त युवाहरूले पनि राम्रोसँग एउटा चाहिँ नवलपरासीको साहित्यिक मञ्च वा डबलीलाई एउटा अघि बढाइराख्नु भएको छ। नवलपरासी साहित्यिक परिषद पनि धीमे धीमे रूपमा आफ्नो गतिमा चलिरहेको छ। यो सकारात्मक कुरा हो।
त्रिवेणी साहित्य परिषद र नवलपरासी साहित्य परिषदमा कस्तो साहित्यिक गतिविधिहरू छ तपाईँको विचारमा?
यो अलिकति नमिलेको कुरा के छ भने विभिन्न विभिन्न नवलपरासी स्तरका विभिन्न साहित्यिक मञ्चहरू जन्मे। यो मञ्च जन्मिनु आफैमा त्यति सकारात्मक, अब जन्मिनु ठिकै छ, हामी त्यसलाई सदाशयको रूपबाट हेर्न सक्छौँ, तर पनि यो सबै एउटै मञ्चबाट अघि बढेको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्ने कुरा हो। र एउटा समय सन्दर्भ अनुसार कतिपय व्यक्तित्वहरूलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ समेट्न नसक्नु, एउटा नवलपरासी साहित्यिक परिषदले समेट्न नसक्नु नै नयाँ साहित्यिक डबलीहरूको जन्म हुनुको आफ्नो कथा होला जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अनि यहाँका साहित्यकारलाई नाम लिँदा कसको नाम लिन्छ?
नाम लिँदा हामीसँग एकदम गर्व गर्न लायकका नाम हुनुहुन्छ। हामीले विशेष गरी नवलपरासीको साहित्यिक इतिहासमा यो दीपक सोती, अनि सदानन्द अभागीज्यूहरू, कृष्णादेवी शर्माहरू, अनि हामीसँग एकदम राष्ट्रिय स्तरमै स्थापितमा गोविन्द विनोदीहरू हुनुहुन्छ, पण्डित खेचरनाथ नेपालहरू लगायतको पुरानो पुस्ता एउटा साहित्यिक गतिविधिमा एउटा चाहिँ रमाएको पुस्ता छ।
हजुर।
त्यो बाहेकका धेरै पुस्ताहरू तपाईँको छन्, धेरै व्यक्तित्वहरू हुनुहुन्छ जुन पाको पुरानो पुस्ता यो हुनुहुन्छ, यो हाम्रो खेचरनाथ नेपालहरू लगायतको व्यक्तित्वहरू पनि जुन हुनुहुन्छ, यो एउटा हामीसँग पाको पुस्ता छ भने नयाँ युवाहरूमा विशेष गरी मध्यम पुस्ताहरूमा जो बिचको उमेरको पुस्ताहरूमा भूपेन्द्र शर्मा भट्टराई गण्डसीहरू लगायत व्यक्तित्वहरू जो साहित्यिक मञ्चमा एउटा राम्रो एउटा चाहिँ भूमिका खेलिराख्नु भएको छ, उहाँहरूले लेखनभन्दा पनि नयाँ साहित्यिक प्रतिभाहरूलाई एउटा अघि बढाउने काम गर्नुभइरहेको छ, जुन सदा स्मरणीय छ नवलपरासीको साहित्य। र युवाहरूमा फेरि हुनुहुन्छ, युवा पुस्ताहरूमा पनि विभिन्न व्यक्तिहरू जुन आउनुभएको छ, अब हुमलाल चापागाई लगायतका, सूर्य भट्टराई लगायतका व्यक्तित्वहरू जुन आउनुभएको छ, युवा व्यक्तित्वहरू, उहाँहरूको पनि एउटा जुन लेखनको जुन पाटो छ, जुन पाटो आफैमा एउटा चाहिँ भविष्यतर्फ एउटा पहिचान स्थापना गर्न सक्ने खालको मलाई लागेको छ।
अनि अहिले विदेशमा बस्ने नेपालीहरू, नेपाली साहित्यकारलाई कसरी हेर्नुहुन्छ? विदेशमा नेपालीहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदमै एकदमै अब हजुरसँगै जलजी तपाईँसँगै एउटा जुन सम्पर्कको मार्फतबाट हामीले यहाँ जुन साहित्यिक मञ्चबाट काम गर्थ्यौँ, अब तपाईँ आफै नै नवलपरासीमा सक्रिय रहेर साहित्यिक रूपमा जुन गतिविधि गरिराख्नुहुन्थ्यो, तपाईँले कथाको क्षेत्रमा, कविताको क्षेत्रमा स्थानीय तौरबाट र स्थानीय बुटोलबाट निष्कासन हुने पत्रिकाहरू, त्यति मात्र होइन कृतिलाई विमोचन गराएर काठमाडौँबाट पनि जुन हजुरले जुन एउटा अभियान सुरु गर्नुभयो र तपाईँ अहिले नवलपरासीको माटोसँग, साहित्यिक माटोसँग पनि तपाईँ आफै परिचित हुनुहुन्छ। तपाईँ जतिका व्यक्तित्वहरू अहिले विदेशमा रहनुभएको छ, यो हामीलाई आफ्नो परिस्थितिको मार्फतबाट तपाईँहरू जो विदेशमा हुनुहुन्छ यो साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने दायित्व हजुरहरू जस्तै व्यक्तित्वको हो जस्तो हामीलाई लाग्छ।
हजुर
स्थानीय तर्फबाट हामीले खेल्ने भूमिका एउटा छ भने यसलाई अन्तर्राष्ट्रियकरणबाट जुन जाने अन्तर्राष्ट्रियकरणमा लैजाने एउटा दायित्व हजुरहरूको एउटा भूमिका छ। र मैले यही कुरालाई नै आधार बनाएर साहित्य दर्पण वेब पत्रिका जस्तो यो के हो भने प्रकाशनको हिसाबले जानेमा हामीले चाहिँ स्थानीय तौरबाट प्रकाशन गर्छौँ, तर यो प्रकाशन विदेशमा पुग्न सक्दैन।
हजुर हजुर
अहिले मैले हालसालै साहित्य दर्पण अहिले यसलाई त मैले फेसबुकको मार्फतबाट लगेको छु, तर यसलाई म वेब पत्रिकाको रूपबाट लिएर गएर साहित्य दर्पण जुन अन्तर्राष्ट्रिय हिसाबको रूपमै रहेर नवलपरासीबाटै सञ्चालन गरौँ, यहाँको माटोबाट अन्तर्राष्ट्रियकरण गरौँ, साहित्यिक साथीहरूलाई, स्वदेशी विदेशी साथीहरूलाई समेटौँ भन्ने चाहिँ मैले यो साहित्यिक दर्पण पनि मैले अघि बढाउन गइरहेको छु।
हजुर हजुर। मैले उहाँ म्याडमलाई सोध्दैछु, यहाँको शंकर बस्यालको बारेमा, श्रीमानको बारेमा केही भनिदिनुहुन्छ, साहित्यिक गतिविधिको बारेमा? यहाँको सुनाम परिचय दिनु।
धन्यवाद सरलाई। मेरो दुर्गा पाण्डे बस्याल।
हजुर
मलाई श्रीमानको बारेमा आफूले भन्न पाउँदा मलाई अत्यन्तै आफूलाई नै गौरवान्वित लाग्छ, किनकि उहाँको लक्ष्य, उहाँले गरेका जुन वचनबद्धताहरू हुन्, जसरी एउटा बोलीमा मात्रै नभएर त्यो बोलीलाई व्यवहारमा उतार्ने उहाँको जुन एउटा क्षमता छ, जुन चिजमा उहाँ लाग्नुहुन्छ त्यसमा अत्यन्तै त्यो चिजले जे प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्ति नगरुन्जेलसम्म अति खटेर लाग्ने उहाँको जुन स्वभाव छ, म त्यसप्रति नै अत्यन्तै
हजुर। अनि यहाँ हजुर, अनि यहाँको कृतिहरू केही निकाल्नु भएको छैन?
गौरवान्वित छु र म आफूलाई भाग्यमानी ठान्छु। मेरो फुटकर कविताहरू छ, त्यस्तो कृतिकै रूपमा त्यस्तो चाहिँ छैन।
अब आफ्नो साहित्यकार हुनुहुन्छ श्रीमान, हजुरको पनि एउटा आफ्नो बेग्लै किसिमको सिर्जना कृति निकाल्नु पऱ्यो नि, होइन र?
हजुर, होइन, निकाल्ने सोच चाहिँ छ। फुटकर कविताहरू लेखेको छु, त्यसलाई समेट्ने पनि मेरो विचार छ।
उहाँ यहाँको कविता विधा नै हो सिर्जनामा।
मेरो कविता विधा नै हो।
धन्यवाद यहाँलाई समय दिनुभयो।
Welcome sir, स्वागत।
अनि सर, अनि यहाँको साहित्यिक गतिविधिहरू के के कस्तो छ भूमिको?
भूमिमा विशेष गरी आफ्नै हिसाबले जुन साहित्यिक गतिविधि हामीले विगतमा दाउन्ने साप्ताहिकलाई स्थापना गरेका थियौँ। पछि यो दाउन्ने साप्ताहिकलाई मैले 2 वर्षसम्म मेरै आफ्नै सम्पादकत्वमा सञ्चालन रह्यो। काउसतीबाट सुरु गर्थेँ मैले विगतको समयमा।
हजुर
पछि आएर यो अलिकति हामीलाई प्रिन्ट मिडिया नवलपरासीमा अलिकति गाह्रो भएको कारणले गर्दाखेरि यसलाई हामीले फेरि इलेक्ट्रिक मिडियामा रेडियो दाउन्नेतिर लयौँ।
हजुर
रेडियो दाउन्ने जुन अहिले रहेको छ, यो यसको जरो वास्तवमा भन्नुहुन्छ भने दाउन्ने पत्रिका नै हो। दाउन्ने पत्रिका र दाउन्ने पत्रिकाको मार्फतबाट थुप्रै कला र साहित्यलाई हामीले, साहित्यकारहरूलाई हामीले धेरै ठाउँ पनि दियौँ र समेट्यौँ पनि। र अहिले पनि यही चिज साहित्यलाई इलेक्ट्रिक मिडियाको मार्फतबाट रेडियोहरूमा थुप्रै साहित्य सम्बन्धी कार्यक्रम र गतिविधिहरू भइरहेका छन्, जसबाट पनि त्यति मात्रै होइन विभिन्न अन्य रेडियोहरू र सामर्थ्य रेडियो, मध्यबिन्दु रेडियो, त्यसपछि गएर परासी एफएम, सुनौल एफएम र यसै गरी गैँडाकोटको एफएमहरूबाट पनि नवलपरासीभित्र चाहिँ थुप्रै साहित्यिक गतिविधिलाई अहिले इलेक्ट्रिक मिडियाको मार्फतबाट समेटिरहेको छ।
हजुर। धन्यवाद यहाँ साहित्यिक जानकारी दिनुभएकोमा हाम्रो साहित्यकार ज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि हाम्रा विचारहरू राखेर हाम्रा साहित्यिक मनहरूलाई अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरसम्म पुर्याउनुको निम्ति तपाईँले गर्नुभएको योगदानप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।